ओके, सबैलाई नमस्ते। मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ तपाईँहरू यति बेला र तपाईँहरूको सामुन्ने आइपुगेको छु फेरि पनि कृष्ण। देश विदेश जुनसुकै ठाउँमा रहेर तपाईँले युट्युब मार्फत टुकी नेपाल भनेर सर्च गर्नुभयो भने टुकी नेपालमा कृष्ण परियारलाई देख्न सक्नुहुनेछ। विगतका दिनदेखि आजसम्मका कामहरू तपाईँले हेर्नुभयो भने कतिपय राम्रा, कतिपय नराम्रा, कतिपय दुःख लाग्दा र सुख लाग्दा कामहरू गरिरहेको छु। सङ्घर्षका यात्राका कथाहरू र पाएका केही दुःखका नेपाली जीवनका कथाहरू मैले तपाईँहरू सम्पूर्ण मार्फत देखाइ नै रहेको छु र आगामी आउने दिनमा पनि अवश्य पनि देखाउने नै छु। विगतका दिनदेखि केही भिडियोहरू प्रसारणहरू भइरहेका छन् र अब फेरि फोन आउन थालिसकेको छ। नेपालका विभिन्न ठाउँबाट तपाईँहरूले मलाई कल गर्न थालिसक्नु भएको छ र तपाईँहरू समक्ष पक्कै पनि पुग्नेछु र आउनेछु। अब चाहिँ बिस्तारै कामको थालनीहरू हुनेछ। र टुकी नेपालमा तपाईँलाई के राम्रो लाग्छ, कुनै पनि खालका मैले भिडियोहरू बनाउने गर्छु, ती भिडियोहरूमा तपाईँहरूलाई के लाग्छ यसो कमेन्ट गरिदिनु होला र मैले बोलेका कुराहरू कतिको सही, सत्य र यथार्थपूर्ण लाग्छ त्यो पनि बताइदिनु होला। जिन्दगीका केही सङ्घर्षहरू र केही यथार्थ कुराहरू लिएर म सधैँभरि तपाईँहरू समक्ष टुकी नेपाल मार्फतबाट आइ नै रहेको छु। विगतका दिनहरू के कस्तो भयो, राम्रो भयो, नराम्रो भए र सबैका दिनहरू राम्रो नै भयो होला भन्न चाहन्छु। तपाईँहरूको कारणले गर्दा यहाँसम्म छु र अब फेरि मलाई देशमा दुःख पाउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू जो चाहिँ पीडामा पर्नुभएको छ उहाँहरूका चाहिँ म्यासेजहरू आउन थालिसकेको छ र धेरै जस्तो ठाउँबाट चाहिँ मलाई भनौँ न मुगुहरू, त्यस गरी र मुगुमा चाहिँ तपाईँ जानुपर्छ भनेर भन्नुभएको छ। कर्णालीतिर पनि तपाईँ भिजिट गर्नुपर्छ है। अब चाहिँ दाइ, अब चाहिँ हामी तपाईँको भिडियोहरू हेर्नलाई धेरै नै उत्सुक छौँ र हामी तपाईँ यो पोखरा काठमाडौँमा धेरै देखियो र नेपाल टुर भएको भिडियो पनि हामी हेर्न पाऊँ। र कतिपयले मलाई के भन्नुभएको छैन, भ्लग बनाउनु न, तपाईँको भ्लग पनि हेर्न मन छ भने चाहिँ धेरै धन्यवाद छ। समय भएसम्म अवश्य पनि भ्लग बनाउँछु नयाँ च्यानल बनाएर। कृष्ण दाई, तपाईँले पोडकास्ट गर्नुभएको धेरै राम्रो राम्रो हुन्छ, पोडकास्ट गर्नु न भनेर मलाई एकजना बहिनीले पनि भनिराख्नु भएको रहेछ। अनि धेरैजनाले मलाई कमेन्ट म्यासेजबाट धेरै धेरै धन्यवाद छ, धेरै धेरै माया छ। मलाई लाग्थ्यो कोही पनि हुनुहुन्न, तर धेरैजना मान्छे हुनुहुँदो रहेछ है कृष्णलाई माया गर्ने, साथ दिने, सपोर्ट गर्ने। यति धेरै माया, यति धेरै साथको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। त्यही नै भन्न चाहन्छु। र विगतका दिनहरू कस्तो भयो मैले तपाईँहरूलाई भनि नै हालेँ, केही राम्रा केही नराम्रा, केही शङ्कालु केही उपशङ्कालु कुराहरू भए मेरो जिन्दगीमा। र अब टोटल्ली फिट छु, फाइन छु, राम्रो छ, मलाई एकदमै ठिक छ, भगवान्ले धेरै आशीर्वाद दिनुभएको छ र तपाईँहरूलाई पनि धेरै राम्रो होला भन्न चाहन्छु। अब के गर्दा ठिक हुन्छ होइन, नेपालमा विभिन्न खालका घटनाहरू घटिरहेका छन्। हिजो भर्खर मात्रै गणेश भाइको घटना तपाईँहरूले थाहा पाउनु भइहाल्यो होला। गणेश नेपाली जो एउटा बाइक चालक हुनुहुन्थ्यो, जसले पठाउ गरेर आफ्नो जीविकार्जन चलाइराख्नु भएको थियो, उहाँको चाहिँ बाइकमा चाहिँ लक लाउने क्रमले गर्दाखेरि चाहिँ उहाँले आफैले आफैलाई चाहिँ जलाउनु भएका हिजो तपाईँहरू सम्पूर्णले यो भिडियो हेर्नुभयो होला। र त्यो भिडियोले मलाई पनि मन दुखेको छ, चित्त दुखेको छ, मन एकदम खिन्न भएको छ। नेपालका हरेक कतिपय कानुनहरू चित्त बुझ्दछन्, कतिपय कानुनहरू चित्त नबुझ्दछन्। त्यो कारणले गर्दाखेरि म पनि अलिकति यो कुराले गर्दा अलिकति नराम्रो नै छु। सबैजनाले भन्न चाहन्छु कि प्रार्थना गरिदिनु होला। तपाईँ जुन धर्म मान्नुहुन्छ आफ्नो हृदयबाट उहाँलाई एकदम प्रार्थना गरिदिनु होला कि गणेश भाइको, भाइ भनौँ या दाई भनौँ, दाईको भनौँ, उहाँको चाहिँ आत्मा चिर शान्ति भएको होस्, भगवान्ले धेरै रक्षा गर्नुभएको होस् उहाँलाई। अब उहाँको आगामी अर्को जुनी धेरै ठुलो मान्छे या त संसारको सबैभन्दा राम्रो जुनी पाउनुभएको होस् उहाँले, र उहाँको आत्माले धेरै शान्ति पाएको होस् र धेरै चाहिँ स्वर्गमा बास भएको होस्, त्यही नै भन्न चाहन्छु। हजुरहरूले पनि प्रार्थना गरिदिनु होला। जिन्दगीमा कसैको कारणले गर्दाखेरि कसैको जिन्दगी यस्तोसम्म बर्बाद हुन्छ है। एउटा सानो 1000 रुपियाँको चिटले गर्दाखेरि मान्छेको कतिसम्म एन्जाइटी, कतिसम्म डिप्रेसन भएको होला। गणेशजी उहाँको चाहिँ आफूले आफूलाई जलाउनै पर्ने त्यस्तो स्थिति आयो भनेपछि अहिलेको समाजमा, अहिलेको जनचेतना अनुसार चाहिँ हामीले हेर्दाखेरि चाहिँ हाम्रो जिन्दगी धेरै डिप्रेसन रहित छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले धेरै खालका चाहिँ समस्याहरू भोग्नु परेको छ। विशेष गरी नेपालमा बस्ने जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, जो यङ हुनुहुन्छ, जसले आफ्नो जिन्दगीलाई नेपालमै बनाउँछु या नेपालमै केही गर्छु भनेर अगाडि बढिराख्नु भएको छ, उहाँहरूको जिन्दगी एकदमै गाह्रो छ। यो कुरा चाहिँ सरकारले बुझिदिन जरुरी छ। अर्को कुरा भनेको चाहिँ यहाँ स्ट्रगलिङ छ यहाँ, किनकि कमाउन भन्दा पनि खर्च धेरै भइरहेको छ नेपालमा। किन भन्दा महँगाइ त्यस्तै छ। एउटा काठमाडौँमा घर बनाऊँ या त एउटा काठमाडौँमा केही गरौँ भने पनि सक्ने अवस्था छैन।
गाउँमा कमाउने अवस्था छैन, सहरमा आइसकेपछि कोठा भाडा तिर्न र खानालाई मात्रै पुग्छ। त्यो कारणले गर्दाखेरि गरिब जहिले पनि गरिब, धनी जहिले पनि धनी भइरहेको अवस्था छ। यो अवस्थामा त्यसरी चाहिँ 1000, 2000, 5000को चिट काट्नु भनेको त अब एउटा नियम त लागू गर्नुपर्छ, त्यो ठिक कुरा हो। तर एउटा पठाउ गरेर हिँड्ने व्यक्तिले आफ्नो जिन्दगी चलाइरहेको अवस्थामा चाहिँ त्यसरी चिट काट्दा अथवा त्यो अवहेलना सहँदाखेरि त साँच्चै पनि एउटा छुट्टै खालको टेन्सन भइरहेको हुन्छ होइन। आफ्नो घरको टेन्सन, परिवारको टेन्सन, घरमा के गर्ने कसो गर्ने, त्यही त हो नि, पैसाको टेन्सन भएपछि अर्को टेन्सन हुन्छ। यो टेन्सनमा यसरी सरकारले पनि अर्को चाहिँ तनावपूर्ण अवस्था बनाइदियो भने मान्छेले आत्मदाह गर्नलाई बेर नलाउँदो रहेछन् भन्ने कुरा हिजोको घटनाबाट तपाईँहरूले थाहा पाउनुभयो। र गणेशजीको चाहिँ जिन्दगीमा उहाँको गर्ने सोचहरू धेरै थियो होला, सपनाहरू धेरै थियो होला, त्यो सपनाहरू पनि पुरा गर्न पाउनु भएन। उहाँको चिर आत्मा शान्तिको लागि हजुर सबैले प्रार्थना गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। देखिँदाखेरि संसार ठुलो छ, हेर्दाखेरि मान्छेलाई अमेरिका, अस्ट्रेलिया, जापान होइन, संसारका विभिन्न कुना जान मन लाग्छ। कोही खाडी मुलुक हुनुहुन्छ, कोही युरोपमा हुनुहुन्छ, कोही ठुल्ठुला देशहरूमा हुनुहुन्छ। मान्छे जहाँ पुगे पनि समय एउटै हो, मर्नु सबैजना पर्छ, खाने भातै हो होइन र? यो पेटभन्दा ठुलो खान सकिँदैन र आङभन्दा धेरै निदाउन सकिँदैन होइन। आफूलाई सुत्नलाई जति ठाउँ चाहिन्छ त्योभन्दा बढी स्पेसमा सुत्न सकिँदैन होइन। ठुलो खाट भए पनि निन्द्रा त्यही हो, सानो खाट भए पनि निन्द्रा त्यही नै हो। त्यो भएर घमण्ड नगर्नुहोस्, मैले भन्छु नि, घमण्ड नगर्नुहोस्, कहिले पनि घमण्ड नगर्नुहोस्। मान्छेको जिन्दगी एक मिनटमा बदलिन सक्छ, कसैको एउटा बोलीले एउटा कारणले गर्दा मान्छेको जिन्दगी बदलिन सक्छ। त्यो कारणले गर्दाखेरि बोल्दाखेरि धेरै याद गर्नुहोला। अब अर्को कुरा रह्यो, म बिचमा धेरै खालका चाहिँ एन्जाइटी डिप्रेसन भएको थिएँ होइन। र अब यो डिप्रेसनको कुरा धेरै नगरौँ, कति कुरा गर्ने हो र एन्जाइटी डिप्रेसनको होइन। बिचमा मैले के के कुराहरू चाहिँ छोडेँ जसले गर्दा चाहिँ म अलिकति अगाडि बढ्न थालेँ, जसको कारणले गर्दा चाहिँ मलाई चाहिँ अलिकति राम्रोहरू चाहिँ हुन थाल्यो, जुन कारणले गर्दा चाहिँ मेरो जिन्दगीमा धेरै राम्रा खालका कुराहरू चाहिँ भइरहे होइन। एक्लै भए पनि एउटा हिम्मत जुटाएर मेरो आमा र मम्मीको साथ होइन, आफूलाई माया गर्ने मान्छेको साथ भएपछि जिन्दगीमा केही पनि चाहिँदैन। यति कुरा बुझ्नुहोस्, सत्य भएर जिउनुपर्छ। मरेर जाँदाखेरि आफ्नो पाइला फर्केर हेर्दाखेरि त्यो पाइला चाहिँ एकदम सफा शुद्ध देखिनुपर्छ भन्नेले जेसुकै भनौँ न, तर सत्य भएर जिउनुपर्छ जिन्दगीमा चाहिँ। जो मान्छे सत्य भएर जिउँछ त्यो मान्छेले जहिले पनि खुसी हुनसक्छ, एक्लै भए पनि खुसी हुनसक्छ। उसलाई खुसी हुनलाई 10-15 जना मान्छे चाहिँदैन, उसलाई पार्टी गर्नलाई 5-10 जना ए ल आज म चाहिँ रिलिफ हुँ न, आज मलाई एकदम प्रब्लम भएछ, एकदम टेन्सन भएछ, पार्टी सार्टी गरौँ भन्ने नै हुँदैन, ऊ एक्लै पनि पार्टी गर्न सक्छ। सो मान्छे सत्य हुन जरुरी छ। र जतिजना दर्शकबिनहरूले मलाई यो फेजमा चाहिँ साथ दिनुभयो, हजुरलाई त धेरै धन्यवाद छ। मेरी आमालाई त मेरो हृदय, मेरो मुटुको धड्कन मेरी आमालाई दिएर मेरो शरीर पुरै मेरो मम्मीलाई दिएको छु र मेरो दुईजना आमाहरूलाई धेरै धेरै माया छ, त्यही भन्न चाहन्छु। जिन्दगीमा यदि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँको लाइफमा तपाईँको साथीभाइहरू हेर्नुहोस्, दाजुभाइहरू हेर्नुहोस्, आफन्तहरू हेर्नुहोस्, इष्टमित्र हेर्नुहोस्, दिदीबहिनी हेर्नुहोस्, सबैजना तपाईँलाई कतिको साथ दिनुहुन्छ उहाँहरूले होइन, कतिको साथ दिने मान्छेहरू हुनुहुन्छ उहाँहरू, त्यो एकचोटि याद गर्नु होला होइन। अर्को कुरा भनेको चाहिँ तपाईँको चाहिँ कतिको डाहा गर्ने मान्छे छन् तपाईँको लाइफमा। हरेक मान्छेको जिन्दगीमा डाहा गर्ने मान्छेहरू हुन्छन्, डाहा नगर्ने मान्छेहरू छैनन्। केही कुराहरू मैले लेखेको छु, डाहा गर्ने मान्छेहरूबाट अलिक टाढा रहनुहोस्। तपाईँले जब थाहा पाउनुहुन्छ तपाईँको जिन्दगीमा डाहा गर्ने मान्छेहरू छन्, उनीहरूबाट टाढा भएको तपाईँलाई धेरै राम्रो हुन्छ। अर्को कुरा भनेको गुनासो धेरै गर्ने मान्छे, यसले यस्तो गरेन, त्यसले त्यस्तो गरेन, यहाँ भएन त्यहाँ भएन, यसो भएन त्यसो भएन, जिन्दगीले यस्तो गर्दा यसले गर्दा यस्तो भयो, त्यसले गर्दा त्यस्तो, अरूलाई दोष लाउने मान्छे या त गुनासो गर्ने मान्छे, यस्तो मान्छेबाट टाढै रहनुपर्छ। यो कुरा पनि मैले सिकेँ। त्यस गरी लक्ष्य नभएको मान्छे, जो मान्छेसँग लक्ष्य छैन, जो मान्छेले आफूले केही गर्छु या त आएर गफ मात्रै दिन्छ, ए म यसो गर्ने सोच्छु, त्यस्तो गर्ने सोच्छु, यो गर्छु त्यो गर्छु, यता गर्छु उता गर्छु भन्छ, त्यस्तो मान्छेबाट अलिक टाढै रहनुपर्छ। र मलाई काम गर्दाखेरि चाहिँ मैले अब कसैको पनि गुनासो अब चाहिँ गर्दिनँ होइन। सबैको आफ्नो आफ्नो समस्या हुन्छ। मलाई साथीभाइले साथ दिएनन् या त आफन्तहरूले साथ दिएनन् भने म कहिले पनि गुनासो गर्दिनँ। अब त भेट्यो भने खुट्टा ढोग्ने हो, thank you so much, मलाई एक्लै पारेको कारणले गर्दा म यहाँसम्म पुगेँ होइन। लेखेको विधि जस्तो छ त्यस्तो भोग्नु नै पर्छ मान्छेले जिन्दगीमा होइन। जिन्दगीमा जसको जति कर्म छ त्यो कर्म गर्नु नै पर्छ, कर्मको फल पाउनु नै पर्छ। राम्रोको राम्रो कर्म, नराम्रोको नराम्रो कर्म, यो चाहिँ पक्कै पनि हुँदो रहेछ। हजुरहरूको कलहरू आउन थालेको छ। अब विभिन्न कामहरू बिस्तारै स्टार्ट हुनेछ। हिजो अस्तिबाट मैले कामहरू स्टार्ट गरिसकेको छु। यो जानकारी तपाईँहरूलाई दिइहालेँ। त्यसैगरी तपाईँले जिन्दगीमा अगाडि बढ्नको लागि अर्को काम लाग्ने कुरा भने स्वार्थी मान्छेको सङ्गत छोड्नुहोस्। जो मान्छे स्वार्थी छ, आफूलाई मात्रै सोच्छ, आफूलाई मात्रै गर्छ, आफ्नो लागि मात्रै सोचेर अगाडि बढिरहेको हुन्छ, अरूको बारेमा जसले सोच्दैन त्यस्तो मान्छेसँग सङ्गत नगरेकै राम्रो। सङ्गत गर्नुहोस् तर अलिक विचार गरेर गर्नु ठिक हुन्छ। मान्छे यस्तो पनि हुन्छ, मैले देखेको या बुझेको कुरा चाहिँ आफ्नो मात्रै पीडा ठुलो, आफ्नो मात्रै समस्या ठुलो, आफ्नो मात्रै जिन्दगी ठुलो, आफूले मात्रै कमाएको ठुलो, आफ्नो मात्रै कुरा सही, मेरो बाहेक अरूको कुरा सही होइन भन्छ नि, त्यस्तो मान्छेबाट नि अलिकति टाढा बस्नु ठिक हो। मैले चाहिँ त्यस्तो मान्छेबाट अलिकति टाढा बसेर ठिक लाग्यो। मलाई के लाग्छ भन्दाखेरि म एक्लै भए पनि मलाई तपाईँहरूको साथ छ होइन, टाढै बसेर भए पनि मलाई भिडियोहरू हेरिदिनुहुन्छ, त्यो एकदम ठिक लाग्छ है। मलाई साथ दिनुभएकोमा हजुरलाई धेरै धन्यवाद छ। त्यसरी आफूलाई सधैँभरि चाहिँ राइट, म मात्रै राइट हो, अरू चाहिँ राइट होइन भन्ने खालका मान्छेहरू चाहिँ त्यस्तो मान्छेहरूसँग चाहिँ अलिकति अझ टाढा रहनु अझ राम्रो हुन्छ। विशेष गरी तपाईँको कुरा जसले काट्छ त्यस्तो मान्छेहरूसँग नै अलिकति सङ्गत गर्नु ठिक हुँदैन। तपाईँको कुराहरू कसैले तपाईँको अगाडि अरूको कुरा तपाईँसँग काट्छ भने तपाईँको कुरा अरूसँग नै काट्छ र यो बानी पनि गर्नु राम्रो होइन। यो बानी पनि अब बिस्तारै सबैले छोड्नु होला, सकेसम्म छोडेको राम्रो। र मैले चाहिँ पहिला पहिला अलिकति कुराहरू गर्थेँ, यो भएन, त्यो भएन, यस्तो भएन, ए यसले गर्दा मेरो लाइफ यस्तो भयो, त्यसले गर्दा यस्तो, कम्प्लेन गर्ने बानी नगर्नु होला। मैले अरूलाई कम्प्लेन गरेर या त अरूलाई दोष लाएर मैले लाइफमा धेरै दुःख पाएँ र मैले कतिपय दोषहरू अरूलाई लाएँ होला, मेरो जिन्दगी हो होइन, मेरो जिन्दगीमा मैले कतिलाई अरूलाई दोष लाएँ होला, मेरो लाइफमा केही दुःख पाएँ भने अरूलाई नराम्रो भन्यो होला, कसैलाई दुई शब्द बोलेको छु होला, त्यसको लागि धेरै धेरै माफ गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। किनकि म रिकभरी फेसमा छु, लाइफ बुझ्दै गइरहेको छु होइन। लाइफ एकैचोटि कसैले नबुझ्दो रहेछ, लाइफ बुझ्न धेरै गाह्रो रहेछ। सो कसैले कसैको ब्याक बाइटिङ गर्ने, ब्याक बाइटिङमा चाहिँ अलि हुन्छ नि त, अब धेरै खालका कुरा हुन्छ, यस्तो गर्ने मान्छेबाट अलिकति टाढै रहनु ठिक छ। यो भनेको चाहिँ पछाडि कुरा काट्ने मान्छे भन्छ नि, त्यो धेरै डेन्जर कुरा हो है। त्यसगरी तपाईँको लाइफमा यदि कसैले तपाईँलाई साथ दिन सक्दैन भने तपाईँको बारेमा बढी चासो गर्छ नि, चासो गर्ने मान्छेबाट नि अलिकति टाढा बस्नुपर्छ अरे। म चाहिँ अलिकति टाढा बसेँ है। अनि शङ्का गर्ने मान्छेहरू, घृणा गर्ने मान्छेहरू, त्यस्तोबाट पनि आफू चाहिँ आफूले आफूलाई कन्ट्रोल गरेर अलिकति टाढा बस्नु, बरु साथीभाइ नहोस्, आफ्नो फ्यामिली, आफ्नो चाहिँ अगाडिको मान्छे जसले आफूलाई बुझ्छ, साथीभाइ धेरै चाहिँदैन, एकजना भए पुग्छ, दुईजना भए पुग्छ कि जसले आफूलाई बुझोस् होइन। लाइफमा चाहिँ बढी सोसलाइज देखाउनु पर्ने जरुरी नै रहन्छ, त्यो पनि बुझ्नु जरुरी छ। अनि कसैलाई पनि गलत भन्नुहुन्न रहेछ। यो संसारमा हरेक मान्छेको आफआफ्नो लाइफ हुँदो रहेछ, आफआफ्नो सङ्घर्ष, आफआफ्नो पीडा, आफआफ्नो बाटो। मेरो बाटो साँगुरो छ भने अरूको बाटो फराकिलो होला, सो त्यो रहेछ है। यो कुरा मैले बुझेको कुरा है। हुन त हजुरलाई मभन्दा बढी थाहा छ, मभन्दा हजुरले धेरै जिन्दगी जिउनु भएको छ होला, तर मैले जति बुझेँ त्यो कुराहरू मैले भन्दैछु है। सो मैले केही बोलेँ भने माफ गर्नु होला, त्यही भन्न चाहन्छु। अनि अर्को कुरा भने मैले के पनि छोडेँ जिन्दगीमा, कुरा मात्रै गर्ने के, भेटेपछि कुरा मात्रै गर्ने, गफ चाहिँ बवाल बवाल दिने। मैले बिचमा काम गर्नलाई मैले यति साथीभाइको सपोर्टहरू लिन खोजेँ कि कुरा चाहिँ यस्तो बवाल हो, यो गर्ने त्यो गर्ने यसो गर्ने उसो गर्ने होइन। काम गरेपछि चाहिँ प्रब्लमहरू आउँछ नि त, कुरा मात्रै गर्ने काम नगर्ने मान्छेको सङ्गत चाहिँ मैले पनि छोडेँ। सो म के जानकारी दिन चाहन्छु भन्दा हजुरहरूलाई, यदि कुरा मात्रै जसले गर्छ काम गर्दैन त्यस्तो मान्छे छ भने अलिकति टाढा बस्नु राम्रो हुन्छ हजुरहरूलाई, त्यही नै भन्न चाहन्छु मैले। अब अनि अर्को मान्छे कस्तो हुन्छ भन्दाखेरि कामलाई पछि सार्ने, कामलाई चाहिँ पछि सारिदिने अनि कुरा मात्रै गर्ने क्या, जस्तो घुम्न जाउँ अब पछि गरौँला नि भन्ने मान्छे पनि खासै काम नरहेछ। यो कुराहरू मैले कन्ट्रोल गर्दाखेरि चाहिँ धेरै खालका कुराहरू चाहिँ मैले कन्ट्रोल गरेँ लाइफमा, धेरै खालका कुराहरू चाहिँ कन्ट्रोल गरेँ। अब यो कुराहरू कन्ट्रोल गर्दाखेरि मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ हो रहेछ है, जिन्दगीमा धेरै खालका कुराहरू हुँदो रहेछ, धेरै तनाव हुँदो रहेछ, धेरै समस्या आउँदो रहेछ, तर गुनासो गरेर के गर्ने होइन। यो खालका कुराहरूले चाहिँ मैले अलिकति अहिले चाहिँ अब आफैले आफैलाई एकदम स्ट्रङ बनाएको छु। सबैले मलाई म्यासेज गर्नुहुन्छ, मलाई लगभग यहाँ 1000वटा भन्दा पनि बढी म्यासेज आएको छ, 1000भन्दा पनि बढी म्यासेजमा मलाई यहाँनिर के लेख्नु भएको छ, धेरैजनाले चाहिँ मलाई लेख्नु भएको छ कि भाइ तपाईँ आफ्नो उसमा चाहिँ राम्रो गरिराख्नु भएको छ, अगाडि बढ्नु होला। म दार्जिलिङबाट भनेर एकजना दिदीले मलाई म्यासेज गर्नुभएको थियो। अनि यस्तो राम्रो म्यासेजहरू आउँदाखेरि चाहिँ साँच्चै पनि एउटा पोजिटिभ भाइब्स आउँछ कि होइन, लाइफमा केही नगरे पनि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सोचहरू चाहिँ आउँछ। जसले जति जे भनोस् जस्तो भनोस् होइन, लाइफमा बाँच्नुपर्छ र मरेर जानुपर्छ। बाँचेपछि सत्य कुरा एउटा के हो भन्दाखेरि मर्नै पर्छ, नमरी हुँदैन। र मर्नको लागि राम्रो कर्म गर्नुपर्छ। मर्दाखेरि किटकिट भएर मर्नु धेरै गाह्रो कुरा हो। सो मलाई के लाग्छ, मेरो विचार मात्रै सही हो भन्ने होइन, म गलत पनि हुन सक्छु। यदि मेरो कुरामा गलत केही छ भने कसैले होइन भाइ यो कुरा चाहिँ गलत हो, यो चाहिँ सही हो भन्नुहुन्छ नि, मैले त्यसमा एप्रिसिएट गर्नु पर्दो रहेछ के। यो संसारमा मै ठुलो, मै कमाउने, मै मै भन्ने कुरा चाहिँ छोड्नु पर्दो रहेछ। सो सबैको आफ्नो लाइफ हुन्छ, सबैको आफ्नो प्रब्लम हुन्छ। त्यो प्रब्लममा सबैजना चाहिँ एउटा चाहिँ सङ्घर्षको बाटोमा हिँडेको हुन्छ। सङ्घर्षको बाटोमा हिँड्दाखेरि कति खालका ढुङ्गाहरू हुन्छन्, कतिपय ढुङ्गामा लडिन्छ, कतिपय हिलोमा परिन्छ, कतिपय खाल्डा खुल्टीहरू आउँछन्। जिन्दगीको बाटो पनि यस्तै रहेछ। सो म टोटल्ली ठिक भइसकेको छु अहिले। मलाई धेरै कलहरू आइरहेका छन्। मलाई विशेष गरी चितवन क्यान्सर हस्पिटलबाट कलहरू आइरहेको छ, तपाईँ यतातिर आउनु पऱ्यो, किनकि क्यान्सर पीडितका जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ यहाँ म्याक्सिमम् छ। हामी यहाँ कोठा लिएर बस्छौँ, त्यहाँ चाहिँ विशेष गरी क्यान्सरको उपचार गर्नलाई 3 महिना 4 महिना 5 महिना लाग्छ। हामी सानसानो कोठाहरूमा बस्छौँ। यहाँनिर लगभग लगभग 100-150 जनाभन्दा बढी मान्छेहरू हुनुहुन्छ। तपाईँ आइदिनु पऱ्यो भन्नुभएको छ, म पक्कै पनि आउँछु चितवनमा। र विशेष गरी नेपालका पूर्वदेखि पश्चिमसम्म पुग्ने अझै पनि सोच छ। तपाईँहरूको साथ चाहियो नि होइन। अब भ्युज नै नगएसम्म त अलिकति गाह्रै हुन्छ, बिस्तारै गर्दैछु होइन, प्र्याक्टिकल्ली वेमा चाहिँ हिँडिरहेको छु। अब यो भावनात्मक रूपमा भन्दा पनि अलिकति सकारात्मक रूपमा चाहिँ हिँड्नुपर्ने रहेछ जिन्दगीमा। अनि कतिपय कुराहरू चाहिँ म चाहिँ भावनामा चल्छु कि, म चाहिँ मेरो मन कस्तो छ भन्दाखेरि भावनामा हिँड्दाखेरि चाहिँ कसैले केही नराम्रो गर्यो भने ओहो कस्तो नराम्रो गर्यो होला, मलाई कस्तो दुःख दिएको होला, त्यो हुँदो रहेछ। तर अब अहिले त छैन। सो पोजिटिभ वेमा हिँडेको छु र सबैको पोजिटिभ वेमा चाहिँ मैले सबैको राम्रो होस् भनेरै सोचेको छु। जस्तो होस् होइन, जस्तो छु त्यस्तै छु म। अहिलेसम्म नराम्रो कसैलाई गर्ने सोच छैन। र विशेष गरी चाहिँ हजुरहरू सम्पूर्णलाई धन्यवाद छ। अबको दिनमा चाहिँ राम्रो कुराहरू हुनेछ, राम्रा कामहरू हुनेछ र आउनेछ पक्कै पनि। टुकी नेपालमा तपाईँले भिडियोहरू हेर्नुहुनेछ, त्यही नै भन्न चाहन्छु। अब बोलेर होइन, काम गरेर देखाउनुपर्छ होइन, र पोजिटिभ वेमा हिँड्नुपर्छ। हामी सबैजना पोजिटिभ वेमा हिँड्यो भने चाहिँ सबै राम्रो हुँदो रहेछ होइन। जिन्दगी एक दिन न एक दिन त मरेर जानु छ, यो जिन्दगी त छोडेर जानुपर्छ। अथवा पैसा भयो नि के, नभए नि के, एउटा चाहिँ हो एउटा बस्ने एउटा साधारण घर चाहिँदो रहेछ होइन, ताकि यो कोठा भाडा तिर्न नपरोस्। म यो कोठा भाडा बसेर वाक्क भइसकेँ होइन। एउटा चाहिँ चाहिँदो रहेछ, एउटा चाहिँ अर्काको चाहिँ त्यो दुःख होइन नबुझ्ने मान्छेहरू देख्दा चाहिँ अलिकति लाग्दो रहेछ। तर ठिक छ, लाइफ हो, बिस्तारै होला, अगाडि बिस्तारै बढेला भन्ने हो। खाना लाउन बस्न पुग्यो भने त्योभन्दा बढी चाहिँ नचाहिँदो रहेछ है लाइफमा। र अरूको सोच आफ्नो सोच हुन्छ, ए म अरबपति हुन्छु खरबपति हुन्छु भन्ने सोच हुन्छ होला मान्छेहरूको, तर मेरो सोचमा छुट्टै छ। म छुट्टै वेमा हिँडिरहेको छु, छुट्टै तरिकामा हिँडिरहेको छु, त्यही नै भन्न चाहन्छु। अहिले ठिक छ हजुर, मलाई सबैले मलाई मेरो चिन्ता गरिराख्नु भएको छ नि, तपाईँको हात कस्तो छ भन्दै हुन्थ्यो। म अहिले जिम गर्छु होइन, अलमोस्ट म अहिले 87 थिएँ, योभन्दा 8-9 महिना अगाडि त 87 88 थिएँ म। अहिले म 69 जस्तो छु अहिले, 68 69, कहिले अब अलिकति खायो भने 69 पुगिरहेको छु, नत्र चाहिँ अब 68 भनौँ न, 68 छु म। भनेपछि अहिले म ठिक छु, फिजिकल्ली फिट छु। म अहिले फिजिकल्ली रूपमा चाहिँ म जिम पनि गइरहेको छु। म एकदमै ठिक छु हजुर, एकदमै राम्रो छु, चिन्ता नगर्नु होला हजुर। सम्पूर्णलाई धेरै धन्यवाद छ। विशेष गरी त मेरो आमा जो अमेरिकामा बसोबास गर्नु भएर पनि मेरो चिन्ता हरेक दिन हाम्रो कुरा हुन्छ, हरेक दिन मायाहरू हुन्छ। मलाई धेरैले भन्नुहुन्छ फोटो किन हटाउनु भएको आमाको भनेर भन्नुहुन्छ होइन। अनि खासमा फोटोहरू हटाउनुको कारण के हो भन्दाखेरि चाहिँ अब हामी आमा र छोरा दुईजना मिलेर मात्र धेरै सहयोग भयो नि त। अनि लगभग लगभग हामीले भिडियो मात्रै 2000 समथिङ भिडियो भयो। अनि हामी दुईजनाले चाहिँ यति मान्छेलाई चाहिँ धेरै सहयोग गरिसकेको छौँ। अब दुईजनाले मात्रै सहयोग गरेर हुँदैन कि, अब मैले एउटा चाहिँ जग खने, त्यसलाई घर बनाउने काम चाहिँ अरू दर्शकबिनहरूले पनि गर्नुपर्छ है। कृष्ण बाबु, मैले मात्रै सहयोग गर्दाखेरि अब मेरो त अब यहाँनिर सबै कुराहरू दिएर पनि नपुग्दो रहेछ, किनकि हरेक क्षण सबैलाई सहयोग गरिराख्दाखेरि भिडियो बनाउँदा 2000 3000 2000 3000 5000 10,000 दिँदाखेरि त कति खर्च भयो भयो थाहा छैन हामीलाई। तर हामीले चाहिँ एउटा मान्छेको भिडियो बनाए अनुसार चाहिँ त्यो मान्छेको चाहिँ लाइफ चाहिँ राम्रो बनाउनलाई सबैतिरबाट हेल्प भयो भने त्यो चाहिँ सबैभन्दा राम्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले देख्नुहुँदा चाहिँ के भयो भन्दाखेरि चाहिँ ए अमेरिकाबाट पैसा आएको छ नि, टन्न पैसा आएको होला, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब कमाइरहेको होला, भिडियो भने त यसो देखाउनलाई होला भन्ने जस्तो चाहिँ कतिपयको चाहिँ सोच हुन्छ। त्यो कारणले पनि हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि हामी सकेकोलाई सहयोग गर्ने हो कि, सकेकोलाई चाहिँ सहयोग गर्छौँ, नसक्नेलाई त सकिँदैन नि त, सबैलाई त कहाँ सकिन्छ, दुई चारजनाको जिन्दगी बनाउन सकिन्छ। तर लाखौँ दर्शकबिनहरूले कल गर्नुहुन्छ जो चाहिँ समस्यामा पर्नुभएको छ, अनि अब सबैको त लाइफ त बनाउन गाह्रै हुन्छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो एउटा सल्लाह भएको हो कि सबै मिलेर सहयोग गर्ने एउटा वातावरण बनाऊँ, ताकि कृष्ण बाबुलाई चाहिँ एक ठाउँबाट मात्रै सपोर्ट नहोस्। यो चाहिँ एउटा चाहिँ देशमा रहनुभएका नेपाली जनताको हितको लागि काम हो। त्यो भएर सबै जनताले थोरै थोरै चाहिँ सहयोग जुट्यो भने त धेरै हुन्छ नि त। र मैले कहिले मलाई पैसा दिनु पनि भन्दिनँ, मैले उठाउँ पनि भन्दिनँ होइन। हजुरहरूलाई मैले भिडियो बनाएँ भने मैले बिरामीको नम्बर राखिरहेको हुन्छु होइन, बिरामीको चाहिँ सम्पर्क खाता नम्बरहरू यस्तो चाहिँ मैले प्रोभाइड गरिदिरहेको हुन्छु। इभन मैले आफैले पनि मलाई पैसा हालिदिन्छु, मलाई खातामा पैसा हालिदिन्छु, मैले कहिले भन्दिनँ। इभन योभन्दा अगाडि एउटा बहिनीको मैले भिडियो बनाएको थिएँ होइन, एकजना भाइले मलाई फ्रान्सबाट कल गर्नु भएर दाइ म त्यो बिरामीलाई चाहिँ पठाउँ के त्यो बहिनीलाई चाहिँ पठाउनु सक्दिनँ, तपाईँलाई नै पठाइदिन्छु भन्नुभएको थियो। अनि मलाई भाइ मलाई यसरी पैसा चाहिँ नपठाउनु, किन भन्दा मैले त्यो पर्सनली पैसाहरू उठाउने कामहरू म गर्दिनँ, मलाई डाइरेक्टली पैसाहरू पठाउँदा मलाई डर लाग्छ, किन भन्दाखेरि मलाई त्यसरी पैसा लिने मेरो बानी पनि छैन, मलाई लिँदा लिँदिनँ भन्दाखेरि होइन दाइ यो चाहिँ दाजुभाइको एउटा सम्बन्ध हो भनेर पठाउनु भयो। पछि चाहिँ त्यो बिरामी मात्रै भन्न आउँदो रहेछ मुखमा। त्यो मैले के भन्नुभएछ, त्यो भाइलाई चाहिँ डाइरेक्टली कल गरेर मेरो यस्तो समस्या त्यस्तो समस्या छ यताउता भन्नुभएको रहेछ। अनि त्यो भाइ त अब बिचरा अब केटीसँग कुरा गरिसकेपछि अब ऊ त ऊ भइसक्यो, अलिकति भावुक भएछ र मलाई कल गरेर दाइ मैले त्यो पैसा पठाउनु भएको थियो, तपाईँले सिधै के सबै किन नपठाउनु भएको भनेर भन्नुभयो कि मलाई अलिक थर्काउनु भयो। अनि मैले त तपाईँले त दुई तिनजनालाई भनेर पठाउनु भएको थियो, यो मान्छेलाई दिनुहोस् न दाइ भनेर भन्नुभएको थियो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ पोखरा पुग्न पाएको छैन, तपाईँले त यो जलेको आमा अनि यस्तो यस्तो मान्छेलाई दिनु भनेर भन्नुभएको थियो र पो मैले त भिडियोमै बनाएको छु त, मैले त त्यसो पैसा लिने मान्छे होइन भन्दा त होइन दाइ त्यो पैसा सबै पठाइदिनु भनेर मलाई अलिकति नमिठो वचन बोल्नुभयो कि। अनि त्यो कारणले गर्दा म पैसाको लागि भिडियो बनाएको होइन, पैसा त चाहिन्छ नि मान्छेलाई, पैसा खानु पऱ्यो हिँड्नु पऱ्यो होइन, त्यसको लागि त मैले कमाउँछु नि, तर कसैको पीडामा भएको पैसा लिएर त म खुसी हुने मान्छे होइन नि त। त्यो कारणले गर्दा मलाई पैसाहरू उठाउनु चाहिँ मन लाग्दैन। यदि कसैको सच्चा मन छ, कृष्णलाई ट्रस्ट गर्नुहुन्छ भने अवश्य कल गर्नु होला होइन। यदि ट्रस्ट गर्नुहुन्न भने त्यो ट्रस्ट लेभलै छैन भने त मैले कुरा गर्ने कुरा पनि भएन। सो भिडियो यस्तै छ, हेर्नुहोस् होइन। अनि टुकी नेपाल अब अगाडि बढिसकेको छ। अब म भिडियोबाट के भनिदिन्छु भन्दाखेरि योभन्दा अगाडि म मेडिसिन फेजमा थिएँ। अब बिस्तारै म एउटा चाहिँ छुट्टै एउटा दिमागी अवस्थामा थिएँ। एक्लो भइसकेपछि धेरै खालका कुराहरू आउँछन्, धेरै खालका टेन्सनहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि मैले कसैलाई पनि गलत बोलेको छु, मेरो हृदयले मेरो मनबाट मैले कसैलाई गलत बोलेको छु भने मलाई माफ गरिदिनु होला होइन। म त्यही भन्न चाहन्छु, मलाई माफ गरिदिनु होला। यदि तपाईँको मनमा माफी गर्न मन लाग्दैन भने त्यो तपाईँले जान्नु होला, तर मेरो हृदयमा अब कसैको लागि पनि घृणा पनि छैन, कसैको लागि नराम्रो पनि छैन, कसैको लागि दोष पनि छैन, कसैको लागि केही पनि छैन, माया बाहेक अरू केही छैन। सो मसँग यदि मेरो साथीभाइहरू या त कोही मसँग छुट्टिनु भएको छ, यदि मसँग राम्ररी बोल्नुहुन्छ, सफा मनले बोल्नुहुन्छ भने म सधैँभरि सफा मनले बोल्नेछु। छल कपट ईर्ष्या डाहा अलिअलि प्रगति गर्यो भनेर चाहिँ रिसाउने, मलाई पैसाको लागि मात्र युज गर्ने त्यस्तो हुनुहुन्छ भने चाहिँ टाढै बस्दा राम्रो हुन्छ है। सो कतिपय कुरामा म तपाईँहरूको कारणले गर्दा पनि पछि परेको छु। सो यही नै हो है।
टुकी नेपाल हेर्नुभएको छ हजुरलाई धेरै धन्यवाद छ, धेरै माया छ। अबका दिनहरू राम्रो हुनेछ, डकुमेन्टहरू आउनेछ, धेरै राम्रा भिडियोहरू बनाउनेछु। सो त्यही भन्न चाहन्छु, साथ दिनुहोला, अरूभन्दा पनि ठुलो कुरा साथ दिनुहोला। यहाँसम्म त पुगेको छु, अबको दिनमा अझ राम्रो हुनेछ। टुकी नेपाल हेर्दै गर्नुहोला। मेरी प्यारी आमालाई धेरै धेरै माया छ आमा, हजुरले यो जिन्दगी दिनुभएको छ, एउटा साथ दिनुभएको छ। सबैले मलाई दुःख दिए पनि, पीडा दिए पनि, चोट दिए पनि हजुरले धेरै माया दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। यो संसारमा टिक्न धेरै गाह्रो भएको अवस्थामा हजुरको माया र साथको कारणले गर्दाखेरि म खुसी भएको छु। यो दुःखको फेजमा तपाईँले धेरै सुख दिनुभएको छ। मेरो मम्मीलाई धेरै धेरै माया छ। मेरो मम्मी तपाईँले जन्म दिएर मात्रै यहाँसम्म पुग्न सके, यदि तपाईँले जन्म नदिनु भएको भए म यहाँसम्म पुग्ने थिएन। तपाईँको लागि पनि धेरै कुराहरू गरिरहेको छु। धेरै समय छैन, छोटो समयमा हामी सँगै भएर धेरै खुसी दिनेछु, धेरै माया दिनेछु हजुरलाई। र अहिले म काठमाडौँमा काम गरिरहेको छु। म पोखरा तपाईँलाई भेट्न पुगेको पुगै भइरहेको हुन्छु। मेरो मम्मीलाई पनि धेरै धेरै माया छ, मेरो दाइभाइलाई धेरै माया सम्झना छ। अमेरिकामा बस्ने बुवा, मेरो बुवालाई धेरै माया छ। भाइ, दुईवटा भाइ, त्यसै गरी दिदी हुनुहुन्छ यता नेपालतिर बसिरहनु भएको छ, उहाँलाई पनि धेरै माया छ। अनि दाइ अमेरिकामा बस्नुहुने मेरो दाइलाई धेरै माया छ। तिनजना दाजुभाइ र मेरो यतापट्टि मेरो तिनजना दाजुभाइ, हामी छजना दाजुभाइ एउटा दिदी र सातजना, सबैलाई धेरै धेरै माया छ। मेरो आमा बुवाको परिवार आफन्तजनहरू जो मलाई धेरैले माया दिनुभएको छ, उहाँहरू सम्पूर्णले धेरै माया छ। हजुरहरूले दिनुभएको माया, स्नेह, यो हरेक पल पलका खुसीहरू मैले हृदयमा राखेको छु। म यति भाग्यमानी महसुस गर्छु कि यति हुँदा हुँदै पनि म अब मेरो जिन्दगीमा घटनाहरू घट्यो कि घटनाहरू, ठुल्ठुलो घटनाहरू घट्यो, त्यो कारणले गर्दाखेरि म अलिकति चाहिँ गाह्रो हुन थाल्यो। कसैले नराम्रो भन्ने, नराम्रो गरेको गरै गर्ने भएर चाहिँ गाह्रो हुन थालेको हो। त्यो कारणले गर्दाखेरि मैले कतिपय ठाउँमा बोल्दा पुगेन कि, मैले व्यवहार गर्दाखेरि केही मिलेन कि, मैले मेरो साथीभाइहरू या त मेरो आफन्त साथीभाइहरूलाई मैले केही बोल्दा गाह्रो बनाएको छु भने मलाई यहीँबाट माफ गरिदिनु होला। मैले अब सबैको घर घर पुगेर खुट्टा ढोक्न सक्दिनँ, अब भेटेको बेला सबैको खुट्टा ढोकिदिउँला, माफी मागौँला। एवं मेरो साथीभाइ आफन्त सबैलाई माफी मागिदिउँला। केही गल्ती गरेको छु भने मेरो हृदयबाट माफी माग्न चाहन्छु। म अब खुसीको जिन्दगी जिउन चाहन्छु र खुसी दिन चाहन्छु, खुसी बाँड्न चाहन्छु, राम्रो कुरा गर्न चाहन्छु। म यस्तो भयो, म टेन्सन भयो, म दुःख भयो, मलाई पीडा भयो, मलाई चोट भयो, म अब कहाँ जाने के, म त्यो भन्न चाहन्छु। कोही मान्छे त्यसरी रुन्छ भने म पोजिटिभ वेमा लैजान्छु, ए यो होइन है, जिन्दगी एकचोटि भएको छ, बाँच्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर चाहिँ हिँड्छु। सो त्यही नै हो है। अब बढी बोले जस्तो छ है, अब आज चाहिँ अलिकति बढी बोलेको चाहिँ होइन, तर जे हो त्यही कुरा गरेको हो, जस्तो हो त्यस्तै कुरा गरेको हो। लाइफ यस्तै नै हो, त्यही भन्न चाहन्छु। अनि आज कृष्णलाई बढी बोल्यो भनेर भन्नु होला, कफी खाएर चाहिँ फेरि कफी खाएर बोलेको यस्तो, म त्यस्तो केही पनि नराम्रो कुराहरू खाँदा नि खान्न, अहिलेसम्म खान नि नपरोस्, जिन्दगी अहिलेसम्म राम्रो छ। र कसै कुनै पशुपन्छीलाई मैले दुःख दिएर पनि, मैले कुनै उनीहरूको आहार खाएर पनि मैले आफ्नो जिन्दगी बनाएको छैन। म एकदमै स्वच्छ मनको छु। अरूको नजरमा के छु कस्तो छु मलाई थाहा छैन, तर मेरो नजरमा मेरो चाहिँ बितेर जानुभएको बुवाको लागि र म भोलिको दिनमा यो संसार छोडेर जाँदाखेरि मैले राम्रो गर्नुपर्छ र राम्रो गर्ने बेला चाहिँ हरेक क्षण चाहिँ मेरो जिन्दगीमा राम्रो नै होस्, नराम्रो नहोस्। जसले जे भने पनि, जस्तो जे गरे पनि जिन्दगी हो, जिन्दगीमा जिउनु नै पर्छ, हाँस्नु नै पर्छ, खुसी हुनुपर्छ होइन। कसैलाई पनि चोट दिनु हुँदैन भन्ने खालको चाहिँ सोच भएको मान्छे हो म। त्यही भन्न चाहन्छु। हजुर सम्पूर्णलाई धेरै धेरै माया छ, धेरै धेरै खुसी होस् हजुरहरूको जिन्दगी, सबैभन्दा धेरै राम्रो होस्, त्यही भन्न चाहन्छु। मैले यदि बोल्दाखेरि केही गल्ती बोलेको छु भने माफ गरिदिनु होला। अब यसरी बसेर बोल्ने भनेको यो मेरो लास्ट भिडियो, अब मेरो डकुमेन्टहरू मात्रै आउँछ है, अब मेरो भिडियोहरू मात्रै आउँछ, अब मेरो चाहिँ राम्रो राम्रो कुराहरूको भिडियोहरू मात्रै आउनेछ। तपाईँहरूले साथ दिनुहुन्छ भने मैले अवश्य आश गरेको छु। बिस्तारै युट्युब हो, युट्युबमा त अब तपाईँको थाहा छँदैछ, भ्युज बढाउनु अलिक टाइम लाग्छ, बिस्तारै बिस्तारै हुँदैछ। अब 9-10 महिना भिडियो बनाएको छैन होइन, झन्डै एक वर्षै भनौँ न, एक वर्ष राम्रै भिडियो बनाएको छैन। त्योभन्दा अगाडि बिचमा बिरामी परेर ग्याप ग्याप भइ नै राख्यो र अब चाहिँ फेरि बिस्तारै बिस्तारै हुँदै जान्छ। बिस्तारै चल्दै गएपछि हेर्न त थाल्नु नै भइहाल्छ, त्यो थाहा भएको कुरा, मेहनतको कदर हुन्छ नेपालमा। र त्यही नै भन्न चाहन्छु, हजुर सम्पूर्णलाई धेरै धेरै माया छ। मेरो मम्मी आमा र मेरो हरेक फ्यामिलीलाई धेरै माया दिँदै हजुर सम्पूर्णको आभारी रहेको छु। हजुरहरूलाई बोल्दाखेरि मैले केही गल्ती बोलेको छु या भिडियोमा केही नराम्रो भनेको छु भने यहीँबाट माफी दिनुहोला। अबको दिनमा मैले राम्रो कार्य र राम्रो कुराहरूबाट मात्रै हिँड्नेछु। जिन्दगी जिउँदै जाँदाखेरि राम्रो कुराहरू मात्रै सिक्दै जानुपर्ने रहेछ र केही गल्तीहरू गरेको छु भने मलाई माफ गरिदिनु होला भन्दै कृष्ण बिदा माग्न चाहन्छु। तपाईँका हरेक पलहरू राम्रो बितुन्, भगवान्ले धेरै साथ दिनुभएको होस्, त्यही भन्दै हस्त नमस्ते। तपाईँका प्रत्येक पल